भन्छ 139को तपाईँ जब तपाईँले 14देखि 16 पदसम्म पढ्नुहुन्छ, त्यहाँ लेखेको छ हाम्रो नबनेको शरीरलाई तपाईँको आँखाले देख्यो भन्छ। दाउदले यसो भन्दछ, म आमाको गर्भमा बनिँदै गर्दा तपाईँले मलाई देख्नुभयो भनेर लेखेको छ। मेरो आयुहरू तपाईँको जीवनको पुस्तकमा लेखिएका छन्। जवानहरू, तपाईँको जीवनको आयुहरू परमेश्वरको पुस्तकमा लेखिएका छन्। तपाईँ कति सालसम्म जिउनुपर्छ परमेश्वरलाई थाहा छ। एउटा योजनाभित्र परमेश्वर तपाईँलाई मलाई ल्याउनु भएको छ। यो कुरा नबुझी मर्नु दुःखद कुरा हो। एफिसीको 1 अध्याय तपाईँले आज गएर पढ्नुहोस्। यस संसारको जग बसाल्नुभन्दा अघि नै परमेश्वरले तपाईँलाई मलाई चुन्नुभयो। तपाईँलाई थाहा छ नि, घर बनाउने मान्छेले, इन्जिनियरले घरको ब्लु प्रिन्ट बनाउँछ। अनि अहिले त 3D भन्छ, 3D तपाईँले भिडियो पनि देख्नुहुन्छ। अहिलेको इन्जिनियरले 3D को नक्सा बनाएर तपाईँको घर चाहिँ घरको ढोकाबाट पसेदेखि तपाईँको टोयलेट कता हुनेछ, बेडरुम कता हुनेछ, सिटिङ रुम कता हुनेछ, किचन कता हुनेछ, कस्तो कलरको हुनेछ, त्यो सबै भिडियोबाट तपाईँले हेर्नुहुन्छ। अनि कतिजना मान्छेले त्यो भिडियो बोकेर हिँडिराखेको छ अनि मान्छेलाई भन्दै गरेको हुन्छ, भाइ हेर्नुहोस् त मेरो भविष्य घर यस्तो हुनेछ। मानिसले आफ्नो घरको नक्सा मान्छेलाई देखाउँछ, मेरो आउनेवाला घर चाहिँ यस्तो हुनेछ। तर जबकि उसको घरै बनेकै छैन, तर उसले त्यो भिडियो बोकेर हिँडिरहेछ। जो घर चाहिँ भविष्यमा बनिने कुरा हो, स्टिल इन the future, भविष्यमा छ, तर उसले त्यो घर चाहिँ देखाउँदछ। त्यो घर कति सालपछि बनिने हो, तर इन्जिनियरले पहिले त्यो घरको नक्सा बनाउँछ। परमेश्वरले तपाईँ र मेरो जीवनको ब्लु प्रिन्ट पनि अघिबाटै बनाउनु भएको छ। यसकारण हामी अनन्ततादेखि परमेश्वरको योजनाभित्र थियौँ। यसकारण जब परमेश्वरले चुन्नुभयो भनेर पावलले लेख्दछ, तपाईँले 4 पद र 5 पदमा, एफिसीको 4 र 5 पावलले यसो भनेको, यो संसारको भिडबाट परमेश्वरले हामीलाई निकालेर ल्याउनु भयो, आफ्नै हातले समातेर ल्याउनु भयो। संसारमा अहिले लगभग 8 अर्बभन्दा बढी मान्छेहरू छन्। आठ पोइन्ट लगभग टू अर्ब मान्छेहरू, 8 अर्बभन्दा बढी मान्छे संसारमा छन्। त्यो अर्ब मानिसको बिचमा परमेश्वरले तपाईँ र मलाई बोलाउनु भयो। अब मलाई थाहा छैन सङ्खुवासभामा कति जनसङ्ख्या छ होइन, तपाईँको गुगलमा अहिले हेर्नुभयो भने गुगलले भनिहाल्छ सङ्खुवासभा जिल्लामा कतिजना जनसङ्ख्या छ भनेर, कतिजना मान्छे छ भनेर। लगभग मेरो त 8देखि 15 लाख होला, धेरै अहिले घट्दै गइरहेको छ। अब 10 लाख हिसाब गऱ्यो, 10 लाख सङ्खुवासभाको मान्छेहरूभित्र तपाईँ र मलाई कतिजना अहिले क्रिस्चियन छ होला सङ्खुवासभामा? 5,000 10,000 मलाई थाहा छैन। र त्यत्रो 8 लाख 9 लाख मान्छेको बिचबाट तपाईँ र मलाई परमेश्वरले बोलाउनु भयो। यो परमेश्वरको छनौट हो है। हामी यसको बाइबलले लेखेको छ, बाइबलमा हामीले उहाँलाई रोजेनौँ, तर उहाँले हामीलाई रोज्नुभयो। कतिले भन्छ मैले 2046 सालमा प्रभुलाई पाएँ भनेको सुन्नुहुन्छ नि है। 2000 मैले 80 सालमा प्रभुलाई पाएँ। प्रभु हराउनु भएको थियो र तपाईँले भेटाउनु भएको हो र? मैले प्रभुलाई भेटाएँ भन्छ, कहिले भेट्नुभयो प्रभुलाई? के प्रभु हराउनु भएको थियो र भेट्नु भएको हो तपाईँले? हराएको त तपाईँ र म पो त हो कि होइन भन्नुहोस् त? को हराएको? तपाईँ र म पो हराएको त। हामी पापमा हराएका थियौँ अनि परमेश्वर चाहिँ हामीलाई खोज्न र बचाउन आउनुभयो। हामी चाहिँ परमेश्वर रहित थियौँ, परमेश्वरदेखि हराएका थियौँ। यस्तो तपाईँ हराएको भेडाको उखान सुन्नुभएको छ नि, हामी त्यो हराएको भेडा जस्तै हामीहरू पनि हराएका थियौँ, तर उहाँ पो हामीलाई खोज्नलाई आउनुभयो त। उहाँले स्वर्ग छोड्नुभयो, यस संसारमा आउनुभयो तपाईँ र मलाई खोज्नको लागि। अनि यही नै परमेश्वर चुनाव हो। लाखौँ र करोडौँ, 3.5 करोड नेपाली छौँ अहिले, लगभग लगभग अहिले त्यति छौँ होला। 3 करोड त हामीले नाघिसक्यौँ। 3 करोड नेपालीको बिचमा परमेश्वरले तपाईँ र मलाई नेपालमा भनिन्छ अहिले कति नेपालको जनसङ्ख्या हिसाबले भन्छ 5-6 लाख मात्रै छ, तर कतिजना क्रिस्चियनले भन्छन् हामी 15देखि 20 लाख क्रिस्चियन छौँ। अब 20 लाख 15 लाख हिसाब गऱ्यो भने मलाई त थाहा छैन, तर भन्ने त्यस्तो भनाइ छ 15 लाख 20 लाख हामी क्रिस्चियन हो भने हामीले बुझ्नु पर्यो 3 करोड मानिसको बिचबाट भिडबाट परमेश्वरले हामीलाई चुन्नुभयो। अनि बाइबल यसो लेखेको छ उहाँको पूर्व ज्ञान अनुसार, because of his foreknowledge है, उहाँको पूर्व ज्ञान भनेको चाहिँ उहाँले अघिबाटै तपाईँ र मलाई बोलाउनु भयो। हामी असल भएर होइन, रोमी 5:8 भन्छ हामी पापी छौँ, ख्रीष्ट हाम्रो लागि मर्नुभयो। हामीले परमेश्वरलाई रोजेको पटक्कै होइन, तर परमेश्वरले तपाईँ अनि मलाई रोज्नुभयो, यो संसारबाट रोज्नुभयो। यो अचम्मको परमेश्वरको चुनाव हो। यसकारण पावलले जब यो कुरालाई बुझ्दछन्, पावलको हृदय चाहिँ परिवर्तन भएर जाँदछ। अनि परमेश्वरको चुनावलाई हेरेर पावल चाहिँ छक्क पर्दछन्, परमेश्वरले कसरी हामीलाई चुन्नुभयो संसारको भिडहरूबाट, संसारको मानिसको करोडौँको बिचबाट, अरबौँको बिचबाट, भिडमा परमेश्वरले कसरी हामीलाई बोलाउनु भयो। यसका यूहन्नामा येशू आफैले भन्नुभयो, तिमीले मलाई रोजेनौ तर मैले तिमीलाई रोजेँ र तिमीहरूको फल फलिरहोस् भनेर मैले तिमीलाई नियुक्त पनि गरेँ। यसकारण जवान भाइ बहिनीहरू, परमेश्वरको महान योजनाभित्र हामीहरू छौँ है।
हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। परमेश्वरले हामीलाई महान उहाँको योजनाभित्र हामीलाई ल्याउनु भयो, उहाँको ब्लू प्रिन्टभित्र, उहाँको त्यो नक्साभित्र, उहाँको त्यो महान इतिहासभित्र परमेश्वरले एउटा उद्देश्यको लागि हामीलाई बोलाउनु भयो। अनि परमेश्वर एउटा महान इतिहास बनाउँदै हुनुहुन्छ। उत्पत्ति 1:1 प्रकाशको 22 अध्यायको अन्तिम पदसम्म एउटै परमेश्वरको कथा हो। वान स्टोरी अफ गड भन्छ, परमेश्वरको एउटै कथा हो। बाइबल चाहिँ कतिवटा पुस्तक छ? 66वटा पुस्तक, 40भन्दा बढी लेखकले लेखेका छन्, 1600 वर्षभन्दा बढी लगाएर। तर यो सबै पुस्तकहरूको एउटै सन्देश हो, जो चाहिँ येशू ख्रीष्टद्वारा संसारको निम्ति परमेश्वरको योजना। परमेश्वरले कसरी संसारलाई यस्तो प्रेम गर्नुभयो। यसका बाइबलको एउटै समरी स्टेटमेन्ट चाहिँ यही नै हो। बाइबल एउटै लाइनमा भन्यो भने चाहिँ परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले एकलौटे पुत्रलाई संसारको निम्ति दिनुभयो। अनि यही नै परमेश्वरको महान प्लान हो, उहाँको डिभाइन प्लान, उहाँको अलौकिक योजना हो कि परमेश्वरले एउटै इतिहास बनाउँदै हुनुहुन्छ। बाइबल चाहिँ वान स्टोरी अफ गड। उत्पत्ति 1:1 आदिमा परमेश्वरले आकाश र पृथ्वी बनाउनु भयो भन्ने शब्ददेखि प्रकाशको अन्तिम शब्द आमेन, आउनुहोस् हे प्रभु आउनुहोस् भन्ने त्यो पुस्तकसम्म, सृष्टिदेखि अनन्तताको उहाँको राज्यसम्मको जुन स्टोरी छ, कथा घटना छ, त्यो सबै चाहिँ एउटै इतिहास हो। अनि त्यो महान इतिहास परमेश्वरले बनाउँदै हुनुहुन्छ। हामी सबैले भन्नुहुन्छ आमेन।
आमेन।
हामी प्रभुलाई धन्यवाद दिन्छौँ, उहाँको महान इतिहासभित्र परमेश्वरले तपाईँ अनि मलाई उहाँले बोलाउनु भयो। मलाई त्यो कुरा सुन्दाखेरि साह्रो मजा लाग्छ है। परमेश्वरले इतिहास, एउटा महान इतिहास बनाउँदै हुनुहुन्छ अनि उहाँको इतिहासभित्र तपाईँ र मेरो जीवनलाई पनि परमेश्वरले राख्नुभयो। अब्राहमको जीवनलाई, मोसाको जीवनलाई मात्र होइन, तर हरेकको जीवनको इतिहासहरू परमेश्वर कोर्नु भएको छ। तपाईँले अहिले गुगलमा गएर यो मण्डलीको नाउँ टाइप गर्नु आउँछ कि आउँदैन भन्नुहोस् त? आउँछ अहिले। किन आउँछ भन्नुहोस् त? तपाईँले यो नेपालको नक्सामा यो चर्च देख्नुहुन्छ? देख्नुहुन्न नि। अहिले नेपालको त्यो नक्सा छ नि, चुच्चे नक्सा भन्यो, अब पहिलाको नक्सा भए पनि नेपालको म्यापमा गएर हेऱ्यो भने यो चर्च देख्छ? देख्दैन नि। तर तपाईँले मोबाइलमा गएर त्यो स्क्रिनमा फाड्दै जानुहुन्छ नि, फाड्दै जानुहुन्छ, यो चर्च देख्छ कि देख्दैन? फाड्दै जानुहोस् त, तपाईँले यो जिल्लाको नाम आउँछ, अनि त्यसो गरेर यो नुम भन्ने गाउँ आउँछ, नुम होइन, अनि नुमको तपाईँलाई चाहिँ अझै स्क्रिनलाई फाड्दै जानुभयो भने चाहिँ यो चर्च टक्रक्कै तपाईँले देख्नुहुन्छ।
हजुर।
तर तपाईँले नेपालको नक्सामा यो चर्च खोज्नु भने चाहिँ देख्दैन। परमेश्वरको महान इतिहासभित्र परमेश्वरले यो मण्डलीलाई राख्नुभएको छ, तपाईँको मण्डलीलाई परमेश्वर राख्नुभएको छ। तपाईँ र मेरो जीवनलाई परमेश्वरले उहाँको महान इतिहास बुन्नको लागि प्रयोग गर्दै हुनुहुन्छ।
आमेन।
यसका प्रियहरू, त्यो महान योजना पुरा गर्नको लागि परमेश्वरले तपाईँ र मलाई बोलाउनु भएको छ। यसको पावलले जब यो कुरालाई बुझ्दछ, पावल चाहिँ हृदयबाट गर्वित हुन्छ। पावल त क्रिस्चियन विरोधी थिए, क्रिस्चियनहरूलाई मार्नको लागि, सताउनको निम्ति दमस्कसको बाटोमा हिँड्दै गर्दा कसरी येशू ख्रीष्ट उनको इन्काउन्टरमा जमका भेट भयो अनि पावलको जीवन परिवर्तन हुँदछ। अनि पावलले अन्तिममा भन्दछ, मेरो एउटै लक्ष्य छ, ख्रीष्टलाई चिन्नु अनि ख्रीष्टलाई चिनाउनु, to know Christ and to make him known to the world. संसारलाई ख्रीष्ट चिनाउनु र ख्रीष्टलाई चिन्नु मेरो जीवनको लक्ष्य हो। अनि पावलले यसो भन्छ, म सबै कुरालाई पछाडि छोड्दछु, एउटै कुराको निम्ति लक्ष्य बोकेर म अगाडि बढ्दछु, जो चाहिँ येशू ख्रीष्टलाई म चिन्न सकौँ, येशू ख्रीष्टलाई मैले प्राप्त गर्न सकौँ। त्यो पावलको लक्ष्य भएर जाँदछ। किन? जब उसले जीवनलाई बुझ्दछ, जब तपाईँले जीवनलाई बुझ्नुहुन्छ, जीवनको अर्थ तपाईँले परिवर्तन भएको देख्नुहुन्छ। जीवनको कुरा बुझेन भने चाहिँ संसारमा मैले भन्छ नि, खाए सार कि लाए सार मरेपछि लम्पसार, त्यति मात्रै जिन्दगी। यति राजेश हमाललाई सोधेको थिएँ, जीवन भनेको के हो भनेको, उसले के भन्छ, जीवन धेरै मान्छेले भन्छ जीवन भनेको नदी जस्तै हो भन्छ, नदी जस्तै बगिरहने हो भन्छ। जीवन भनेको के हो? जीवन भनेको के हो? के हो जीवन भनेको? कसैले जीवन के हो, के हो, के हो? अनि कतिले जीवन के हो? जीवन सङ्घर्ष हो भन्छ कतिले चाहिँ। तपाईँले चाहिँ के भन्नुहुन्छ, जीवन भनेको चाहिँ के हो त? किन परमेश्वरले यो जीवन हामीलाई दिनुभयो? तपाईँले कहिले बसेर कहिले होइन, अङ्ग्रेजीमा भन्छ पौस भन्छ नि कम्प्युटरमा, त्यो पौस गरेर एकछिन रोकेर हेर्नुपर्ने हुन्छ जीवनलाई। कहिले काहीँ चाहिँ मोसाले 90, तपाईँले भन्छ 90 हेर्नु भने चाहिँ मोसाले जीवनलाई चाहिँ क्लिक गर्छ नि, त्यसलाई जीवनलाई त्यहीँ रोकेर ब्याक फ्ल्यासमा गएर चाहिँ जीवनलाई हेर्छ। धेरैजनाले जीवनको व्याख्या चाहिँ आफ्नो प्रकारले गरेका छन्। तपाईँले चाहिँ जीवनलाई कसरी बुझ्नुहुन्छ जवानहरू? जीवन भनेको के हो? किन परमेश्वरले संसारमा हामीलाई ल्याउनु भयो? के अस्तित्वको लागि, के योजनाको लागि? के तपाईँको जीवनमा परमेश्वरको योजना छैन र? है, के योजना हो त्यो चाहिँ बुझ्नु जरुरी छ। नत्र अघि मैले रञ्जन सरले भने जस्तो संसारमा जन्मने मध्ये 13%ले जिन्दगीलाई बुझ्छन् र मर्छन्, तर 87%ले म किन संसारमा आएँ थाहा नै नपाई चिहानमा जान्छन्। अनि हामी मण्डलीका प्रियजनहरू परमेश्वर योजना नबुझी मर्नु दुःखद कुरा हो। जीवनको नजिक आएर पनि जीवनलाई नबुझी मर्नु दुःखद कुरा हो। जब तपाईँले जीवनलाई बुझ्नुहुन्छ, तपाईँले जीवनमा प्रभुको निम्ति केही गर्ने सङ्कल्प गर्नुहुन्छ। यो जीवनलाई असल जिउने हामी सङ्कल्प गर्दछौँ, प्रभुको राज्यको लागि केही गर्ने सङ्कल्प गर्दछौँ, किनकि परमेश्वरले उहाँको महान राज्यभित्र हामीलाई एउटा महान उद्देश्यको लागि बोलाउनु भएको छ। अनि तपाईँ त्यो व्यक्ति हुनुहुन्छ जसलाई परमेश्वरले एउटा उद्देश्यको लागि बोलाउनु भएको छ। तपाईँले उद्देश्य बुझ्नु भएन भने चाहिँ त्यही हो, जिन्दगी खाएसार लाएसार कि मरेपछि लम्पसार। धेरैजना चाहिँ लम्पसार बादमा विश्वास गर्छ। जीवन भनेको के हो? अब हिन्दू धर्मअनुसारमा चाहिँ जीवन जब मान्छे मर्छ, मान्छे कहाँ जान्छ? 84 लाख जुनी फेरिरहन्छ, कुकुर बिरालो गनेउला भट मच्छर अनि के के जान्छ, सर्पहरू के के भएर जन्मिरहन्छ भन्छ मान्छे। है, राम्रो गऱ्यो भने अब अर्को राम्रो जुनी आउँछ भन्छ, राम्रो गरेन भने सर्प बिच्छी कुकुर बिरालो भएर जन्मिन्छ भन्छ। अब उनीको विश्वास हो, मलाई भन्नु केही पनि छैन। अनि अन्त्यमा 84 लाख त्यो चक्र पार गरेपछि मान्छे चाहिँ जस्तै समुद्रमा गएर खोला पस्छ नि, समुद्रमा खोला मिसिएपछि के हुन्छ? खोलाको अस्तित्व हराउँछ होइन, अनि त्यो विलिन हुन्छ समुद्रमा, अनि ब्रह्मामा गएर जीवन अन्त हुन्छ भन्छ। सुन्नुहोस् है, हिन्दू धर्मअनुसार त्यस्तो हो, ब्रह्मामा हाम्रो जीवन अन्त हुन्छ। अब बुद्धिस्ट धर्मअनुसार चाहिँ बुद्धिज्ममा चाहिँ अनन्तता नै छैन। मान्छे मरेपछि शून्यतामा हराउँछ भन्छ, त्यसलाई इलुजन भन्छ। मान्छे मरेपछि सकियो भन्छ। जसरी तपाईँले पानीको कितलीको टुटीबाट बाफ निस्किन्छ नि होइन, अलिकति माथि गएपछि हराउँछ। बुद्धिज्मले भन्छ मान्छेको जीवन पनि त्यस्तै हो, मान्छे मरेपछि सकियो, त्यहाँ अनन्तता छैन, आशै छैन। तर बाइबलमा त्यो एउटा यस्तो पुस्तक छ जसले भन्दछ, बाइबलले भन्छ मरेपछि हाम्रो निम्ति परमेश्वरले अनन्तता राख्नुभएको छ। हालेलुया।
Amen. Amen.
खाएसार कि लाएसार मरेपछि लम्बसार होइन है दाजुभाइ दिदी। यसकारण पनि बाइबलमा पावलले यो जीवनलाई उत्तम प्रकारले दौड्नुपर्छ भन्ने कारण त्यो हो। पहिलो कोरिन्थीको तपाईँको 9 अध्याय पढ्नुहोस्, एकजनाले 9 अध्यायको 24 र 25 पद पढ्नुहोस्, कसले छिटो पढ्नुहुन्छ है त। पावलले के भन्दछ पहिलो कोरिन्थी 9 अध्यायको 24 र 25 पद, 24 पद। अब मलाई त मुखमा आइरहेछ, मैले भन्नु मिल्दैन, तर तपाईँले यसो भन्नुहोस् त 24 र 25 पद अघि यहाँ पढ्दै, के तिमीलाई थाहा छैन?
के तिमीहरूलाई थाहा छैन? दौडमा दगुर्नेहरू सबै दगुर्दछन्, तर इनाम चाहिँ एउटाले मात्रै पाउँछ।
दगुर्न दौड्ने सबै दगुर्दछन्, इनाम एउटाले मात्र पाउँछ। अनि
तिमीहरू इनाम प्राप्त गर्ने किसिमले दौड।
हजुर तिमीहरू चाहिँ इनाम पाउने किसिमले दौडा हुन्छ। धन्यवाद, बस्दिनुहोस्। हामी कसरी दौड्नुपर्छ अरे? इनाम पाउने हिसाबले। अनि संसारको मान्छे चाहिँ त्यस पछाडि लेखेको छ, संसारको मानिसहरू चाहिँ नाश हुने मुकुटको लागि दगुर्दछन्, तर हामी चाहिँ नाश नहुने मुकुटको लागि दगुर्दछौँ। हामी सबैले भन्नुपर्छ आमेन।
Amen.
संसारको सबै मान्छेहरू दगुर्छन् अरे, यो जीवन चाहिँ दगुरिरहेको छ। तपाईँले अहिले चोकमा बसेर हेर्नुहोस् त, अथवा त्यो धरानको चोकमा, इटरीको चोकमा बसेर हेर्नुहोस् त, उभिएर जानुभएको छ, धरानको चोकमा बस्नु भएको छ उभिएर, लाखौँ मान्छे कोही यता कोही उता कुदिरहेको छ होइन, कोही व्यापार गर्नुको लागि, कोही सामान किन्नको लागि, कोही कहाँ जानुको लागि, ए मान्छेहरू लाखौँ मान्छेहरू धरानको भानु चोकमा उभिनु भयो भने एकछिनमा तपाईँले हजारौँ मानिसहरू यता र उता दगुरेको देख्नुहुन्छ। सबै मानिसहरू यो संसारमा दगुरिरहेका छन् एउटा उद्देश्यको लागि, कोही सपिङको लागि, कोही जुत्ता किन्नको लागि, कोही लुगा किन्नको लागि, कोही मासु किन्नको लागि, कोही दाल किन्नको लागि होला, कोही साथीलाई भेट्नको लागि। मान्छेहरू तपाईँले यता र उता दगुरिरहेको देख्नुहुन्छ। हरेक दिन मानिसहरू दगुरिरहेका छन्। यदि भिडियोमा क्लिक गरेर त्यसलाई तपाईँले हेर्नु, मान्छे चाहिँ बररङ कुदिरहेको तपाईँ देख्नुहुन्छ। सबै मान्छे एउटा उद्देश्यको लागि दगुरिरहेका छन्। अनि पावलले यसो भन्दछ, संसारका मानिसहरू चाहिँ नाश हुने मुकुटको लागि दगुर्दछन्, तर हामी चाहिँ नाश नहुने मुकुटको लागि दगुर्दछौँ। यसकारण यो जीवन चाहिँ हामीले असल प्रकारले दगुर्नु पर्ने कारण त्यो हो, अथवा जिउनु पर्ने भनेको दगुर्नु भनेको अब तपाईँ रात दिन फेरि यहाँ सङ्घमा नदगुर्नुहोस् है, यहाँ बाइबलले लेखेको छ दगुर्नु भनेर। यसको अर्थ चाहिँ एउटा साङ्केतिक भाषामा चित्रणको रूपमा भनेको, अथवा जिन्दगी हामी त्यसरी जिउँछौँ भनेको। सबै मान्छे जिन्दगी जिइरहेका छन्, आफ्नो आफ्नो जीवनको यात्रामा उनीहरू दगुरिरहेका छन्, हिँडिरहेका छन्। तर संसारको मान्छेहरू चाहिँ नाश हुने मुकुटको लागि हिँड्दैछन्, तर हामी चाहिँ नाश नहुने मुकुटको लागि हिँड्दछौँ, किनकि हाम्रो लागि अनन्तता परमेश्वरले राखिदिनु भएको छ। यसको संसारको अरू धर्मले भनेपछि हामी मरेपछि कहाँ जान्छौँ? 84 लाख जुनी फेरिरहन्छौँ कि किरा फट्याङ्ग्रा भएर जन्मन्छौँ कि, अथवा बुद्धिज्मले भनेपछि हामी शून्यतामा हराउँछौँ, हाम्रो जीवन अस्तित्व हराएर जान्छ। बुद्धिज्ममा चाहिँ अनन्तै छैन, मरेपछि सकियो। तर बाइबलले भन्छ वास्तवमा जीवन चाहिँ मरेपछि सुरु हुन्छ भन्छ बाइबलले। हालेलुया।
Amen.
जब हामी मर्दछौँ तब हामी अनन्तता परमेश्वरमा बिताउँदछौँ।